सूर्यमा हालसाल लगभग 17 पटक आगोको तीव्र ज्वाला उठेको र त्यसका कारण अन्तरिक्षमा जोरदार विस्फोट भएको वैज्ञानिकहरूले बताएका छन्। Space.com का अनुसार सूर्यको सतहमा AR 2975 नामक एउटा स्थान छ, जहाँ गएको सोमबारदेखि अहिलेसम्म 17 पटक अग्निको तीव्र लहर निस्किएको छ। वैज्ञानिकहरूका अनुसार आवेशित कणका कारण पृथ्वीमा निम्न वा मध्यम तीव्रताको भूचुम्बकीय तुफान आउन सक्छ। ध्वनि प्रदूषणमा संयुक्त राष्ट्रसङ्घीय पर्यावरण कार्यक्रमको रिपोर्ट अनुसार संसारमा सबैभन्दा बढी हल्ला हुने सहरको छैटौँ स्थानमा काठमाडौँ परेको छ। बङ्गलादेशको राजधानी ढाका पहिलो नम्बरमा पर्छ। भारतको मुरादाबाद दोस्रो ध्वनि प्रदूषित सहर हो भने पाकिस्तानको राजधानी इस्लामाबाद तेस्रो स्थानमा छ। संसारका 61वटा सहरको ध्वनि प्रदूषणको अवस्था यो रिपोर्टमा उल्लेख छ। जोर्डनको इरबिद सहरलाई सबैभन्दा शान्त सहर मानिएको छ। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म आइतबारदेखि औपचारिक रूपमा रेल सञ्चालन हुने पक्का पक्की भएको छ। 35 किलोमिटर रेलखण्ड आउजाउको 90 रुपैयाँ लाग्ने भएको छ। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल माध्यमबाट भारतको बिहार र नेपालको धनुषा जोड्ने रेलखण्डको उद्घाटन गरेपछि रेल सञ्चालनमा आउनेछ। नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआइजीका लागि भएको बढुवा सिफारिसमा असन्तुष्ट डीआइजीहरूले सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। असन्तुष्ट डीआइजीहरू घनश्याम अर्याल, प्रकाशजङ कार्की र ईश्वर बाबु कार्कीले बिहिबार रिट दर्ता गरेका हुन्। निवेदकले बढुवा सम्बन्धी निर्णय कार्यान्वयन नगर्न नगराउन अन्तरिम आदेश मागेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय निर्वाचनमा सत्ता गठबन्धनबीच तालमेल हुने निर्णय भइसकेकाले जस्तोसुकै अप्ठ्यारो पनि सामना गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले निर्वाचनमा गठबन्धनको सहकार्य जारी राख्ने निर्णय काङ्ग्रेसले गरिसकेकाले अब कुनै समस्या नपर्ने प्रश्न पार्नुभयो। उहाँले आफूलाई प्रधानमन्त्री बनाउन सहयोग गर्नेहरूलाई असहयोग नगर्ने आश्वासन दिनुभएको छ। सत्ता गठबन्धनमा आबद्ध दलका नेताहरूले सीमा समस्याको समाधान कूटनीतिक ढङ्गले निकाल्न प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएका छन्। प्रधानमन्त्री देउवा यही चैत 18 देखि 20 गतेसम्म भारत भ्रमणमा जाने भएपछि बिहिबार बसेको सत्ता गठबन्धनको बैठकमा यस्तो सुझाव आएको हो। बैठकले आसन्न स्थानीय निर्वाचनमा चुनावी तालमेल गर्ने औपचारिक निर्णय पनि गरेको छ। संसारमा सबैभन्दा बढी व्यक्तिगत धन अमेरिकामा भएको तथ्याङ्क सार्वजनिक भएको छ। न्यू वर्ल्ड वेल्थ रिपोर्टका अनुसार अमेरिकामा 55,47,200 जना करोडपति, 24,03,520 जना अर्बपति र 810 जना खर्बपति छन्। यस्तै चीनमा 234, जापानमा 36, भारतमा 128, जर्मनीमा 76, बेलायतमा 92, अस्ट्रेलियामा 38, क्यानाडामा 44, फ्रान्समा 36 र इटालीमा 28 जना खर्बपति देखिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र रुसी सेनाको नेतृत्वबीच तनावको अवस्था आएको गुप्तचर सूचनालाई उद्धृत गर्दै अमेरिकाले दावी गरेको छ। रुसी राष्ट्रपति पुटिनले सैन्य सल्लाहकारबाट आफूलाई भ्रममा पारिएको महसुस गरेको दावी अमेरिकी राष्ट्रपति कार्यालय व्हाइट हाउसले गरेको हो। यही कारण पुटिन र सैनिक नेतृत्वबीच तनाव सिर्जना भएको दावी पनि व्हाइट हाउसले गरेको बीबीसीले उल्लेख गरेको छ।